समात्न सक्छु कि सक्दिनँ है त। हामी चाहिँ अहिले चिया बगान घुम्न आएको थियौँ। यता भोटेचौर नजिकै भएको चिया बगान चाहिँ हामी आइसक्यौँ होइन। यता चिया बगानमा छौँ हामी चाहिँ अहिले। चिया बगान यसलाई यो भोटेचौरको चिया बगान हो है, यो चाहिँ हेर्न सक्नुहुन्छ, भोटेचौरको चिया बगान हो। चिया बगानतिर आइसक्यौँ। अनि भाइहरू पनि थियो, भाइहरू चाहिँ अगाडि गइसक्यो क्या। ओए तैँले समाजसेवी गरिस् होइन, ओए
समाजसेवीले टिकट किन्दैछ यहाँ।
ए खाना
सुन्न, तैँले समाजसेवी गरे होइन, के गरेर भन् त?
भर्खर ठाउँबाट
लगाइदियो
मैले अब एउटा ब्याग रहेछ, हराएको रहेछ होइन, यस्तो सहयोग गरेको नि त
ओ ब्याग जरुरी मान्छेको त पैसा हराइरहेको
तर यसले सहयोग गर्यो होइन, यसले सहयोग गर्यो क्या, तर पनि त्यो दिदीले चाहिँ thank you नि भनेन क्या, त्यही नराम्रो लाग्यो।
ल सोनीले सहयोग गर्दै गर्दै यहाँ
Thank you भन्यो त।
भनेन।
राइट गाइज, अहिले चाहिँ हामी चिया बगानमा छौँ है। यो भोटेचौर नजिकै रहेको चिया बगान हो त, चिया बगान हो यो पुरै। यो खोइ यो फुलहरू होला, नटिपौँ होइन टिप्न चाहिँ, तर भिडियोमा चाहिँ देखाउँछु। यही होला सायद यार चियापत्तीहरू हुनसक्छ। तर यहाँ यस्तो छ क्या, ट्याक्क लाएर छिरेर जाने, सँगै सँगै आइया माऱ्यो, सँगै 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 जाने हो होइन। यही हो गाई चिया बगान यही रहेछ होइन, थाहा थिएन हामीलाई। अब पहिला यता नजिकै भोटेचौर नजिकै हाम्रो गाउँ पनि पर्छ, अनि ठ्याक्कै यहीँतिर हो भनेर चाहिँ सुन्थेँ। अनि म चाहिँ पहिला आएको थिएन, अहिले आएपछि देखियो चिया बगान ठ्याक्कै यस्तो रहेछ होइन। यस्तो छ है त चिया बगान। त्यो माथितिर नि है त, यस्तो उयो बोर्डहरू छ नि, त्यो माथितिर नि छ क्या होइन। यसले कहाँ लग्दैछ यार यिनीहरूले यार, हेट बाटै छैन क्या यहाँ कहाँ। अनि साँच्ची यार कराउँछ होला है हामीलाई, ओइ कराउँछ होला ओइ,
त्यहाँबाट झर्ने ठाउँ चाहिँ छैन होला फेरि।
हामीले केही बिगार गरेको छैन।
बिगार त गरेको छैन, त्यो पनि छिर्न दिँदैन कि यहाँ। खै बाटो हो यस्तो हो र बाटो, खै
यताबाट चाहिँ आउनु
बाटै छैन, बाटो छ, बाटो त छैन। बाटो अहिले चाहिँ अलिकति आ जस्तो भयो। ओइ फोटो चाहिँ खिचौँ न, फोटै नखिचिकन टङ टङ पारेर हिँडेको त्यत्रो ठाउँ आएर नि। आइया मार्यो।
ल कहाँबाट आएको हामी? ल यताबाट भन् त ल। बाटो चाहिँ देखाएको छैन है अघि आएको त यार। पुरै कुरो मतलब ओहो यो रहेछ नि त ठाउँ।
ओ ल यहाँबाट चाहिँ अलिकति देख्दो रहेछ नि, राम्रो देख्दो रहेछ यहाँबाट चाहिँ।
ए
त्यहीँबाट सिधै आएको भयो हुने रहेछ यो बाटो। चिया बगान यो भइहाल्यो। अनि माछा पालन पनि यो भोटेचौरको नजिकै छ है। यो ठ्याक्कै उहाँ तलतिर छ, अहिले हामी जान्छौँ त्यहाँ नि। यसो अहिले चाहिँ यो चिया बगान घुम्न आएको, अनि त्यहाँतिर नि जान्छौँ, त्यहाँतिर पस्छौँ अहिले त्यो माछा पालनतिर नि। ल है गाइस, हाम्रो यहाँ यता चिया बगानमा चाहिँ इन्ट्री भइसक्यो होइन। अहिले त घाम पनि झल्किसकेको छ यार, कस्तो कालो कालो देख्न थालिसकेका मान्छेहरू पनि चिया बगानमा। चिया बगान के अरे, चिया बगानबाट चाहिँ यता माछा पालनमा आएको, माछा पालन माछाहरू हेर्नु देख्नु भएर होला। ठ्याक्क चिया
मान्छे कहाँ आउँछ त्यहीँ आउँछ भनेर।
बगान चाहिँ त्यहाँतिर थियो क्या, उता डाँडा। अनि यता चाहिँ माछा पालनमा छौँ है त। माछा पालनमा इन्ट्री भइसक्यो हाम्रो। सुन्तलाहरू रहेछ, तर खानु नमिल्ने, तर फुलहरू पनि राम्रै छ है, फुलहरू पनि राम्रो छ, राम्रो छैन त, फुलहरू चाहिँ राम्रो छ, माछाहरू पनि राम्रो हो। हुन त बवाल छ है, तर घाम ढल्किसकेको छ क्या, कस्तो जाडो जाडो पनि हुन थालिसक्यो। टी सर्टमा त लाग्छु। माछा पालन चाहिँ यही हो गाइस, चिया बगान यता छ भने यता चाहिँ माछा पालन, चिया बगान यता, माछा पालन यता। माछा पालन होइन लास्टै ठुलो रहेछ यार। हामीले त्यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो सानो जस्तो लागेको थियो होइन। यो माछा पालन यहाँ माथिसम्मै रहेछ क्या, माथिसम्मै छ रहेछ क्या माछा पालन चाहिँ एउटा।
अनि यस्तो क्या राम्रो क्या यो फुलहरूले क्या राम्रो सुहाइरहेको छ होइन। अनि त्यही हो, यहाँ अझै माथितिर पनि छ क्या यो माछाहरू। ओए बाइक लड्यो यार गाइज, यहाँ बाइक लड्यो यार उता पारिपट्टि। ल समात्न सक्छु कि सक्दिनँ है त,
लाग्यो।
म हातैमा आइदिएर यार,
हमसे हो नहीं पाएगा।
ल है त साथी हो, अब यहाँबाट यो के अरे माछा पालनबाट निस्किएको हामी, किन भन्दाखेरि हामीलाई ढिला होला जस्तो छ घर पुग्दाखेरि। अहिले पुरै अँध्यारो अँध्यारो जस्तो भइसक्यो, हामी लगभग लगभग दिउँसो नै आएको। अब यहाँबाट चाहिँ लाग्यौँ है त, हामी माछा पालनबाट लाग्यौँ। आज अब भिडियो नि म यति नै गर्छु होइन। कस्तो लाग्यो भिडियोहरू हजुरहरूलाई राम्रो लागेछ भने प्लिज सब्सक्राइब र लाइक चाहिँ हानिदिनु होला। आजको लागि यति नै गरेँ है त गाइज।